यो चाहिँ हाम्रो मास्टर बेडरुम हो। यो चाहिँ ठुलो बेडरुम, सबैभन्दा ठुलो, यो घरको चाहिँ सबैभन्दा ठुलो बेडरुम चाहिँ यही हो। यो चाहिँ स्पेस टन्नै छ, ठुलो झ्याल, अगाडि पनि मजाको देख्न सकिन्छ। यो चाहिँ अगाडि हाम्रो कार पार्किङ, तल मुनि आएर चाहिँ स्कुल आउँदाखेरि यो चाहिँ सट्ट ठुलो वारपार झ्याल छ क्या, त्यो खुसी लाग्छ। यस्तो छ। अनि यो चाहिँ हल्का अब कलरिङ चाहिँ छ। यो हाम्रो मास्टर रुम सकियो। अनि हामी चाहिँ यो चाहिँ हाम्रो मास्टर बेडरुम हो। आज हामी चाहिँ यो सबै कामहरू गरिसकेपछि लास्ट एउटा फाइनल भिडियो हो। यो चाहिँ हामीले यसरी बेड हाल्यौँ। यो चाहिँ ब्रान्ड न्यू बेड, अनि सबै यो यता पर्दा, अनि घर पेन्टिङ, कलर, लाइट, ढोका कलरदेखि लिएर यो फ्लोरहरू प्लानिङ सबै गरेर चाहिँ हामीले यो चाहिँ भाडामा दिनलाई चाहिँ तयार भएको हो। कोठा चाहिँ एकदम उज्यालो छ। यहाँ चाहिँ अब चारैतिर उता उज्यालो देख्न सकिन्छ, यहाँबाट रोड देख्न सकिन्छ, तल कार पार्क, यता ग्यारेज, अनि यहाँ यस्तो छ, एकदमै क्लिन टाइडी सबै डन। हाम्रो प्रोग्राम चाहिँ बेड राखेर पनि टन्नै स्पेस छ। यो चाहिँ सबै स्पेसवाला छ, रुमहरू चाहिँ ठुल्ठुलो छ सबै। यो चाहिँ फाइनल लुक हो। यो चाहिँ अब सबै दराजहरू जोडिदिएर सबै भाडामा दिनलाई, रेन्टमा दिनलाई चाहिँ रेडी भएको हो अवस्थामा चाहिँ यो चाहिँ भिडियो खिचेको हो। अब सबै चाहिँ अब हाम्रो टेनेन्टहरूलाई दिन लागेको सबै बेडसिट सबैदेखि लिएर चाहिँ टनाटन भइसक्यो। अनि यस्तो यस्तो छ, हामीले चाहिँ यस्तो वार्डरोब जोडिदिएको छौँ। अनि यस्तो यस्तो बाहिर लुक्स यस्तो छ। यो चाहिँ हाम्रो सेकेन्ड बेडरुम। यो पनि मास्टर बेडरुम जस्तो नै छ, ठुलै बेडरुम हो यो चाहिँ। यो पनि यहाँ चाहिँ अड्काइदिनु पऱ्यो यसले गरेर। अब यो चाहिँ हाम्रो यो पनि ठुलै छ, यो पनि झ्याल फराकिलो हो, वारपारै छ। यो पनि त्यस्तै पल्लोपट्टि जस्तै साइज एउटै छ, ठुलो यस्तो छ। अनि अब यहाँ चाहिँ हल्का किलै किला ठोकेको छ यिनीहरूले वालतिर। अब यसलाई चाहिँ मजाले टालटुल गरेर कलर गरेर पुरै रेनोभेसन चाहिँ गर्नुपर्ने छ। यहाँ भित्तामा यिनीहरूले के गर्यो, यहाँ टिभी थियो अस्ति म फर्स्टचोटि घर हेर्न आउँदा चाहिँ यहाँ चाहिँ यिनीहरूले किला गाडेर टिभी राखेको थियो। अब हटाएको छ भने किलै किला, एकदम किलै किला गाडेको छ। अब यसलाई चाहिँ पुरै टालटुल गरेर कलर गरेर चाहिँ बनाउनु छ, काम निकै छ हाम्रो। अनि यो तल पनि कार्पेट बिछाउने कि, तर यतिको यो सरसफाइ गर्दाखेरि ठिकै छ जस्तो पनि लाग्छ, ठिकै छ यो कार्पेटहरू पनि। अब यसलाई हल्का यो कुनातिरको यो आँखा चाहिँ यो फालेर हुन्छ कि कसरी यसलाई चाहिँ अब कलर गरेर हुन्छ, कसरी यसलाई चाहिँ अब अलिक बनाउनु छ त्यो पनि। यो चाहिँ हाम्रो सेकेन्ड बेडरुम हो। यो चाहिँ पुरै हेर्नै नहुने खालको थियो। पहिला चाहिँ यस्तो थियो, यो सबै भित्ता माथि सिलिङदेखि लिएर भित्ताहरू सबै खोपिल्टो खापिल्टा थियो। सबै लाइट साइटदेखि लिएर सबै हामीले चाहिँ यसलाई चाहिँ पुरै रेनोभेसन गऱ्यौँ। यो चाहिँ पुरै हामीले कलर गऱ्यौँ, यसमा चाहिँ तल भुइँको योहरू के अरे लिस्टीहरू चेन्ज गऱ्यौँ। अनि अहिले चाहिँ आफ्टर चाहिँ यस्तो बनायौँ। यो चाहिँ अब हामीले चाहिँ पुरै अहिले चाहिँ बेड जोडिदियौँ, अनि वार्डरोबहरू हालिदिएर कबोर्ड सबै हालिदिएर चाहिँ अहिले चाहिँ रेडी भएको। यो पनि अब भाडामा दिनलाई अहिले चाहिँ यस्तो स्वरूपै रुमकै स्वरूप चेन्ज भएको छ। यो चाहिँ अगाडि मजाले झ्याल ओपन ठुलो देखिन्छ, तलसम्मको भ्यू उज्यालो झ्यालबाट आउँछ, घाम आउँछ मजाले। अनि यो चाहिँ यस्तो हो, लामो छ, एकदम स्पेस धेरै छ। ब्रान्ड न्यू सबै यो चाहिँ बेड म्याट्रेस, बेड सबै ब्रान्ड न्यू जोडिदिएको। अनि यो स्पेस चाहिँ धेरै ठुलो छ, सामानहरू टन्नै राखेर पनि एकदम स्पेस छ यहाँ। थर्ड बेडरुम, यो फोर्थ बेडरुम तल एउटा मैले देखाएँ। अब यो चाहिँ फोर्थ बेडरुम हो। यो पनि डबल बेडरुम हो, ठुलै छ, त्यो सानो बक्स होइन, ठुलै छ। यो चाहिँ अब ठुलै झ्याल वारपार त्यस्तै छ, सेम पाइन्छ। यहाँ चाहिँ अब यो पनि त्यस्तै छ, सबै हल्का किलाहरू ठोकेको यिनीहरूले त्यति अलिक यिनीहरू चाहिँ लापरवाही गरी चाहिँ बसेछ। त्यही भएर यो किलाहरूदेखि लिएर वालहरू हल्का बनाउनै छ, यो पनि यो कलर गर्ने। अनि चट्ट यो भुइँको पनि त्यस्तै टाल्नु गर्नु छ भने अब यहाँ चाहिँ हाम्रो फेरि यसको चाहिँ एक्स्ट्रा, यसमा चाहिँ हाम्रो चाहिँ एउटा उ छ, के अरे कबोर्ड, कपडा राख्ने ठाउँ एक्स्ट्रा। यो चाहिँ यो रुमको लागि चाहिँ छ। अरू रुमको कम्पेयरमा अलिकति सानो हो, तर यसको लागि पुरै कबोर्ड भएको हुनाले यसको लागि पनि राम्रै छ। अनि किनभने झ्याल मजाले परको भ्यू, यो रुम चाहिँ एकदम मलाई पनि बसौँ बसौँ लाग्यो। म भोलि पर्सि यही रुममा बस्छु होला। मेरो यो साइडमा बस्न मजा लाग्यो। यो अलिकति सरसफाइ यहाँ हल्का गर्नुपर्ने बेला भएको रहेछ, टाल्टुल गर्नुपर्ने। यो रुम चाहिँ एकदमै रमाइलो छ, घाम लाग्दा पनि मजाले आउँदैछ, हावा मजाले चल्ने परबाट हो, उताको भ्यू हेर्दै पर पर मजाको मजाको घरहरू ऊहरू देखिन्छ। अनि जस मजाको लागिन्छ मलाई। मेरो चाहिँ यही रुममा बस्ने प्लान चाहिँ छ, म चाहिँ यही रुममा बस्छु होला।
एकदमै गुड गुड। यो चाहिँ अब थर्ड बेडरुम के अरे, यो चाहिँ हामीले यसमा पनि यस्तै थियो। यो सबै सिलिङदेखि लिएर यो झ्यालहरूको यो पर्दा, लाइट, सबै फ्लोरहरू सबै चेन्ज गऱ्यौँ, यो रेनोभेसन गरिदियौँ। अनि यहाँ चाहिँ पुरै कलरिङहरू गरेर त्यसपछि सबै उ गरेर यता चाहिँ सानो एउटा वार्डरोब पनि थियो, कबोर्ड पनि थियो, अनि त्यसलाई पनि फिक्स गऱ्यौँ, तर त्यसको चाहिँ भिडियो छैन। यो चाहिँ आफ्टर, त्यसपछि चाहिँ हामीले सबै बेडहरू जोडिदियौँ अनि सबै पर्दाहरू हालिदिएपछि यो चाहिँ रेन्ट भाडामा दिनलाई चाहिँ रेडी भएको रुम हो यो पनि। यो चाहिँ थर्ड बेडरुम हो। अनि यो चाहिँ हामीले धेरै हार्डवर्क गरेर चाहिँ यतिको चाहिँ बनाइयो। पहिला हेर्नै नहुने थियो भने अहिले तपाईँहरूले पनि देख्न सक्नुहुन्छ, यस्तो चाहिँ काम गऱ्यौँ र फाइनली यस्तो अवस्थामा ल्यायौँ। यो चाहिँ पर परको भ्यू देखिन्छ, उता गिलफोर्डहरू होला सायद हुनुपर्छ, मजाको देखिन्छ। अनि यो चाहिँ हामीले एउटा सानो यसमा चाहिँ एउटा वार्डरोब छ, त्यो भएर हामीले चाहिँ यसलाई चाहिँ के अरे भित्र बनाएर चाहिँ पछि गऱ्यौँ, सबै बनाएको छौँ यो चाहिँ, तर भिडियो चाहिँ खिचिएन, तर हामीले चाहिँ यसलाई चाहिँ एउटा कबोर्ड बनाएको छौँ भित्र। अनि यो चाहिँ सबै रेडी भयो। अब चाहिँ हाम्रो यो थर्ड बेडरुम पनि रेडी भयो। रुम भिजिटिङ गर्न जान लागेको छु। यो चाहिँ तल सिटिङ रुम छेउमा नेक्स्ट डोर चाहिँ एउटा बेडरुम हो, ठुलै बेडरुम छ यहाँ चाहिँ एउटा। यो चाहिँ पछाडिपट्टि गार्डन देखिन्छ यो रुमबाट चाहिँ, झ्याल ठुलो छ। पर चाहिँ हाम्रो दुईवटा सन्तला के अरे स्याउको बोट पनि छ। यो उमा चाहिँ अब स्याउ चाहिँ डह्रो खान खाइने भयो। दुईवटा ठुल्ठुलो बोट छ स्याउको। यहाँ बेडमा सुतेर स्याउ पाकेको हेरेर सुत्ने हो। चट्ट अब यो चाहिँ अर्को बेडरुममा जान्छौँ हामी चाहिँ माथि। यो चाहिँ हाम्रो फोर्थ बेडरुम हो। यो चाहिँ हामीले सिटिङ रुमबाट चाहिँ यसरी इन्ट्री हुन्छौँ तल मुनि फ्लोरमा। अनि यो चाहिँ हामीले पुरै यो रुम चाहिँ पुरै स्वरूपै चेन्ज गऱ्यौँ, पुरै सबै काम रेनोभेसन गरेर दुईवटा सिङ्गल बेड हालिदियौँ। यो चाहिँ एउटा टेबल के अरे, अनि एउटा चेयर, अनि प्लस यतापट्टि कबोर्डहरू पनि टन्नै जोडिदियौँ सानो सानो। अनि उता साइडमा एउटा अर्को फेरि हामीले एउटा कबोर्ड कपडा राख्ने राखिदियौँ। अनि यो चाहिँ फुल रेनोभेसन गऱ्यौँ, यो ढोकाको कामदेखि लिएर माथि सिलिङ, पर्दा, बेड, यो सबै न्यू ब्रान्ड सबै बेडहरू पनि म्याट्रेसहरू मगायौँ, अनलाइनबाट मगाएर चाहिँ होम डेलिभरी भयो। अनि हामीले फाइनली यो फोर्थ बेडरुम पनि कम्प्लिट गऱ्यौँ। अनि यो पनि अब भाडामा दिनलाई रेडी बनायौँ। अनि स्पेस टन्नै छ। यो चाहिँ यो तल दुइटै बेडकोमा चाहिँ के अरे उहरू छ, अब कबोर्डहरू छ। अनि त्यसमा चाहिँ घराहरूमा चाहिँ कपडा मजाले राख्न सकिन्छ, टन्नै स्पेस छ यसमा पनि। यो चाहिँ अलिक ठुलो पनि देख्छ हेर्दाखेरि बेड, तर जस यो पनि अब ठुलै डबल बेडरुमै हो यो पनि, दुईवटा सिङ्गल सिङ्गल बेड राखेर। अनि यो चाहिँ पुरै हामीले चाहिँ फुल्ली रेनोभेसन गऱ्यौँ। यो पनि निकै टाइम लगाएर हामीले काम गरेको थियौँ, यो निकै टाइम पनि लागेको थियो। यो चाहिँ ब्याक गार्डन मजाले देख्न सकिन्छ यहाँबाट चाहिँ। फाइनली हाम्रो चाहिँ यो चारवटा बेडरुमको चाहिँ के अरे रेनोभेसन चाहिँ सकियो। अनि यो चाहिँ पुरै भाडामा दिनलाई रेडी हो। लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला।